अहिले हामी कोन्ज्योसोम गाउँपालिकाको वडा नम्बर 4 को यो सडकमा छौँ। यहाँ चाहिँ पूर्ण रूपमा यो सडक अवरुद्ध छ। हामी 3 घन्टा पैदल यात्रा गरेर यहाँ आइपुगेका छौँ। यो गाउँपालिकामा चाहिँ मानवीय क्षति नै 3 जनाको भएको छ। 3 जनाको पहिरोका कारण मृत्यु भएको जानकारी हामीलाई स्थानीय पालिकाले जानकारी गराउनु भएको छ भने धेरै मात्रामा यहाँ चौपाया, पशु चौपायाको क्षति पुगेको छ। पूर्ण र आंशिक रूपमा घरहरूको पनि क्षति भएको छ। र यहाँको स्थानीय सरकारका अनुसार यसभन्दा अगाडि जो महाभूकम्प आएको थियो, भूकम्पभन्दा दोब्बर तेब्बर क्षति चाहिँ अहिले यो बाढी पहिरोका कारण यो पालिकामा परेको हामीलाई जानकारी प्राप्त छ।
नमस्कार, म कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। अहिले चाहिँ हामी यो लेले चन्द्रपुर मोटर बाटो जुन अस्तिको अविरल वर्षको कारणले क्षति भएको बाटोहरू बन्द भएको थियो, त्यसलाई बाटो खोल्ने अवस्थामा छौँ। तर राज्य स्तरबाट पनि हामीलाई यो अहिले राहत र यताउति भन्दा पनि हामीलाई चाहिँ अहिले तत्काल चाहिँ यो लेले चन्दनपुर मोटर बाटो, मध्यमार्गी मोटर बाटो, तिनवटा मोटर बाटोहरू छ यहाँ, यो खोलिदिनको लागि विशेष पहल भइदियो भने अझ राम्रो हुन्थ्यो। किनभने हाम्रै विवेकले गर्दाखेरि पनि यो अथाह भत्किएको छ कि हामीले कल्पना गरे भन्दा बढी भत्किएको छ अवस्था छ। हामीले हिजोदेखि मेसिन चलाउँदा बल्ल यहाँ नल्लु भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छ। यो चाहिँ कोन्ज्योसोम गाउँपालिकाको वडा नम्बर 4 हो। अझ मेरो वडा पुग्दाखेरि त कति छ कति छ बाटोमा यति छ।
यसरी नै गर्ने हो भने कति समयसम्म यो पूर्ण रूपमा सडक सञ्चालन होला?
पूर्ण रूपमा सञ्चालन गर्नको लागि मैले चाहिँ मेरो भारदेव भन्ने वडा नम्बर 5 सम्मको लागि मैले 3 दिन जति लाग्छ भन्ने मैले अनुमान गरेको छु। त्योभन्दा पछाडि त कति छ कति छ त्यो पुलहरू भनेको त्यो खोलाको छेउमा बस्ती र पुल भनेको केही पनि छैन, त्यस्तो अवस्था छ। त्यही भएर
यो मानवीय र यहाँको भौतिक क्षतिबारे अलिकति भनिदिनु।
अब मानवीय क्षति चाहिँ कोन्ज्योसोम गाउँभरिमा अहिलेसम्म जानकारी भएको चाहिँ दलचोकी भन्ने वडा नम्बर 3 मा 2 जना र कोन्ज्योसोम 5 भारदेउमा 1 जना होइन। अनि त्यस पछाडि पक्की घरहरू 4-5 वटा पक्की घर र 12-13 वटा चाहिँ कच्ची के अरे घरहरू सबै भत्किएको अवस्था छ। पाखा भिर पाखाहरू सबै भत्किएको अवस्था छ र केही धेरै चाहिँ पशुपन्छीको क्षति भएको अवस्था छ।